लडाइँ मान्छेको जीवनमा हुन्छ। अनि म आज यो लडाइँको विषयमा चर्चा गर्दैछु। अनि तपाईँको जीवनमा पनि नि हरेक व्यक्ति चाहिँ नि लडाइँभित्र छ, काहीँ न काहीँ नि तपाईँ नि त्यो लडाइँभित्र इन्गेज छ। अनि तपाईँ त्यो लडाइँभित्र पर्नुहुन्छ नि तपाईँको जीवनलाई नि त्यसले काहीँ न काहीँ डाइरेक्टली या इन्डाइरेक्टली सिधै होस् या घुमाएर होस् तपाईँलाई असर पार्दै गरेको हुन्छ। तर सजिलो छ मेरो प्रियहरू, सजिलो छ। दाउदले नि आफ्नो भजनमा यस्तो शक्तिशाली कुरालाई नि बोलेको छ। पहिले म त्यो खण्डलाई पढ्दैछु। यदि तपाईँले आफ्नो बाइबल ल्याउनु भएको छ भनेदेखिलाई नि त्यो खण्डलाई हामी पढ्न लागेका छौँ। भजन 18 को नि 39 अनि 40 पद, भजन 18 को 39 अनि 40, Psalm chapter 18 verse 39 to 40। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई यसरी लेखेको छ, तपाईँले मलाई लडाइँको निम्ति शक्तिशाली तुल्याउनु भयो, मेरो शत्रुहरूलाई तपाईँले मेरो खुट्टामा झुकाउनु भयो, तपाईँले मेरो शत्रुहरूको पिठो फर्काएर भाग्न विवश पार्नुभयो र मेरो शत्रुहरूलाई मैले संहार पारे। आमेन, आमेन, आमेन। दाउदको जीवनमा नि दाउदले लडाइँ लडेको मान्छे हो। दाउदको जीवनमा हामी हेऱ्यौँ भनेदेखि दाउद चाहिँ राजा हो। दाउदले नि गोलियतलाई ढालेको छ, अमालेकीहरूलाई थुप्रो जीवनमा नि उसले यति विघ्नलाई लडाइँलाई गरेको छ। अनि उसलाई त्यो लडाइँको अनुभव थाहा छ। अनि लडाइँ चाहिँ नि कसरी लडिन्छ भन्ने, अनि लडाइँमा नि उसलाई यो कुराको पनि थाहा छ कि लडाइँ चाहिँ कुन चाहिँ कुराले गर्दाखेरि चाहिँ विजय पाउँछ भनिकन। के छ भनेदेखिलाई नि त्यो लडाइँ छ। अनि त्यो लडाइँको बिचमा के कुरा भइरहेको छ, उसले नि विजयलाई पाएको छ, उसले विजय पाएको छ, उसले लडाइँलाई जितेको मान्छे हो, उसको जीवनमा नि विजय पाएको मान्छे हो। अनि मजाको कुरा के छ भनेदेखिलाई नि दाउदले मजाको कुरा भन्दैछ। म फेरि पनि रिपिट गरेर पढ्दैछु, ध्यान दिएर सुन्नुहोस्, रिपिट गरेर पढ्दैछु, ध्यान दिएर सुन्नुहोस्। तपाईँले मलाई लडाइँको निम्ति शक्तिशाली तुल्याउनु भयो, मेरो शत्रुहरूलाई तपाईँले मेरो खुट्टामा झुकाउनु भयो। यहाँनिर बाइबलले कस्तो मिठो कुरा नि दाउदले भन्छ भनेदेखिलाई नि, तपाईँले मलाई लडाइँको निम्ति शक्तिशाली तुल्याउनु भयो। यो मान्छे आफैमा त्यो शक्ति त होइन, तर परमेश्वरको आत्माले नि यो मान्छेलाई नि शक्ति दिएको छ। अनि यो मान्छेले त्यो शक्ति पाइसकेपछि अनि बाइबलले यो कुरा भन्छ कि भजनको गायक दाउदले गवाही दिँदैछ, तपाईँले मलाई शक्तिशाली बनाउनु भयो। परमेश्वरले नि मान्छेको जीवनलाई नि शक्तिशाली बनाउनुहुन्छ। आमेन। कसै मान्छेले होइन, मान्छेले तपाईँको जीवनमा नि निराशा हताश थुप्रो आउला। अहिले म यो कुराको चर्चा गर्दै जान्छु। तर शक्तिशाली चाहिँ तपाईँलाई कसले बनाउँछ भनेदेखिलाई नि परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? शक्तिशाली बनाउनुहुन्छ। आमेन, आमेन, आमेन। कुनै मान्छेले होइन, कुनै कुराले होइन। अनि जब परमेश्वरले नै तपाईँलाई शक्तिशाली बनाइसकेपछि चाहिँ नि कसैको दाल गल्दैन। परमेश्वरले तपाईँलाई शक्तिशाली बनाइसकेपछि चाहिँ नि तपाईँको जीवनमा लडाइँ हुँदैन होइन, लडाइँ चाहिँ डेफिनेटली हुन्छ। तर मजाको कुरा के भन्छ भनेदेखिलाई नि मेरो शत्रुहरूलाई तपाईँले खुट्टामा झुकाउनु भयो। अनि त्यो शक्ति पाउँदाखेरि चाहिँ शत्रु चाहिँ के हुन्छ अरे भन्नुहोस् त? शत्रुहरू हुँदैन होइन, जीवनमा शत्रुहरू धेरै कुरा आइपर्छ, धेरै कुराहरू जीवनमा नि आइपर्छ। तर बाइबलले मिठो कुरा के भन्छ भने त्यो शत्रु चाहिँ के हुन्छ अरे? झुक्छ अरे खुट्टामा। तपाईँले मेरो शत्रुहरूलाई पिठो फर्काएर भाग्न विवश पार्नुभयो र मेरो शत्रुहरूलाई मैले संहार पारेँ। दाउदले गवाही दिँदैछ, मेरो शत्रुहरू भाग्यो, मैले जितेँ। भन्नुको अर्थ चाहिँ यो मान्छे चाहिँ नि जीवनको लडाइँले जितेको मान्छे हो। यो मान्छेले नि भजनको किताबमा यो मान्छेले नि लडाइँ जितेको कुरालाई नि यो मान्छेले नि बखान गर्दैछ, लडाइँ जितेको कुरालाई यो मान्छेले नि चर्चा गर्दैछ। मेरो प्रियहरू, चर्च चाहिँ लडाइँ हारेको चर्चा होइन, तर चर्च चाहिँ लडाइँ जितेको चर्चा गर्नुपर्ने हो। आमेन, आमेन। मलाई त यस्तो भनेछ, फुस्सा परेर, पुक्का फुलेर, है, ठासाक टुसुक भएर, मन दुखाएर रुने, फुस्किने, ब्याकस्लाइड हुने होइन मेरो प्रियहरू। तर बाइबलले चाहिँ मजाको कुरा के भन्छ भने उहाँले मलाई शक्ति दिनुहुन्छ। आमेन। दाउदको जीवनमा जब हामी हेऱ्यौँ भनेदेखिलाई जुन दिन चाहिँ नि शमूएल अगमवक्ता आइकन दाउदलाई नि तेल खनाइकन राजा अभिषेक गर्यो, परमेश्वरको आत्मा चाहिँ नि को माथि आयो भन्नुहोस् त? को माथि आयो?
दाउदमाथि आयो। परमेश्वरको आत्मा नि त्यस दिन दाउदमाथि आयो। अनि मजाको कुरा के छ भनेदेखिलाई नि उहाँको आत्माले नि मान्छेको जीवनलाई चलाइराखेको छ। आमेन। यहाँनिर नि दाउदले जीवनमा नि लडाइँलाई जितेको छ। दाउद चाहिँ लडाइँ जित्ने मान्छे हो नि। दाउदले के कुराको गवाही दिँदैछ भने चाहिँ नि मैले परमेश्वरले मलाई शक्ति दिनुभयो अनि मैले लडाइँलाई जितेँ। म आज तपाईँको जीवनमा नि यो कुरा नि चर्चा गर्न चाहन्छु, तपाईँलाई सेयर गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। जीवनमा नि लडाइँ छ मेरो प्रियहरू। आज लडाइँ नभएको भनेदेखि तपाईँ यहाँ ठाउँमा आउनुहुने थिएन। कतिजनाको ड्रग्सको लडाइँ छ, कतिजनाको नि रोगको लडाइँ छ, कतिजनाको जीवनमा घरेलु समस्याको लडाइँ छ। काहीँ न काहीँ नि तपाईँ डाइरेक्टली इन्डाइरेक्टली नि तपाईँ त्यो लडाइँभित्र हुनुहुन्छ भने तपाईँको जीवनमा नि लडन्त छ, रोगको लडन्त छ, के के को लडन्त छ। शत्रुले जहिले पनि लडाइँले इङ्गेज गरिकन के गरिदिन्छ, तपाईँको बाटोलाई थुन्ने कोसिस गर्छ। तपाईँको जीवनको यात्रा चाहिँ नि लडाइँ गरिरहनु, लडाइँलाई हारिकन नि लडाइँभित्रै रहिरहने परमेश्वरको योजना होइन। तर तपाईँको जीवन चाहिँ एउटा गन्तव्यतर्फ, एउटा निशानातर्फ तपाईँ अगाडि बढी नै रहनुपर्छ। अनि उहाँले तपाईँको जीवनलाई चाहिँ नि त्यही ठाउँमा लडाइँ गरिकन रोकेर उहाँले तपाईँको जीवनलाई राख्न चाहनुहुन्न। आमेन। उहाँले तपाईँको जीवनलाई त्यहाँनिर राख्न चाहनुहुन्न, किनभने उहाँले चाहिँ तपाईँको जीवनलाई नि जुन समय तपाईँलाई बोलाहट दिनुभयो, जुन समय तपाईँलाई निकाल्नुभयो, तपाईँको जीवनलाई नि एउटा महिमादेखि अर्को महिमामा लान चाहनुहुन्छ। आमेन। तर शत्रुले तपाईँको जीवनलाई चाहिँ के गर्छ भनेदेखिलाई नि शत्रुले चाहिँ नि तपाईँलाई त्यो ठाउँमा नपुगोस् भन्ने चाहिँ नि येशू ख्रीष्ट होइन, तर लुसिफर हो, शैतान हो, भूतात्मा हो, प्रेतात्मा हो, अनि त्यसको नाम थुप्रो छ। त्यसले तपाईँको जीवनको यात्रालाई रोक्ने कोसिस गर्छ।